सरकारले थापाथली, गैरीगाउँ लगायतका बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाएको छ। सरकारले शनिबार नदी छेउका बस्तीमा अनाधिकृत रूपमा सरकारी जग्गा हडपेर बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको हो। डोजर चलेसँगै खोला छेउका घर टहरा, पक्की घरहरू भत्किएका छन्। सरकारले त्रिपुरेश्वर स्थित रंगशालामा होल्डिङ सेन्टर बनाएर वास्तविक सुकुम्बासी पहिचान गरिरहेको छ। त्यहाँबाट स्क्रिनिङ गरेर सरकारले वास्तविक सुकुम्बासीलाई तत्कालका लागि 5वटा विभिन्न स्थानमा पुनर्स्थापना गर्ने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रका सरकारी जग्गा खाली गराउने क्रममा कतै पनि जायजेथा नभएका भूमिहीनहरूका लागि सरकारले नागार्जुन, किर्तिपुर, बोडे, खरिपाटी र चान्दबागमा बसोबासको व्यवस्था मिलाएको छ। नागार्जुनको इचङ्कुमा 42वटा आवास युनिट तयार गरिएको छ भने किर्तिपुर स्थित सत्संग भवन, भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्र तथा खरिपाटी र चान्दबागका सरकारी भवन र खाली जग्गालाई विकल्पका रूपमा अघि सारिएको हो। बस्ती हटाउने कार्यसँगै प्रभावितहरूका लागि तत्काल राहत व्यवस्था समेत गरिएको सरकारी दावी छ। स्थानान्तरण हुनेहरूलाई शनिबार र आइतबारका लागि प्याकेटमा खाना उपलब्ध गराइने भएको छ। पुनर्स्थापनाका लागि छनौट गरिएका स्थानहरूमा पानी, बिजुली र शौचालयको व्यवस्था मिलाइएको सरकारको दावी छ। सरकारले यसअघि निर्माण भएका संरचनाहरूलाई नै प्रयोगमा ल्याएर वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने तयारी गरेको हो। अहिलेसम्म रंगशालामा थोरै संख्यामा मात्र घरबार विहीन सम्पर्कमा आएको बागमती सभ्यता एकीकृत विकास समितिले बताएको छ। त्यस्तै सरकारले अन्यत्र सम्पत्ति भएका तर सुकुम्बासीका नाममा सार्वजनिक जग्गा ओगटेका नक्कली पात्रलाई कुनै विकल्प नदिने र उनीहरूको विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले आइतबार पनि अनाधिकृत रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा डोजर चलाउने भएको छ। सुकुम्बासी बस्तीका बासिन्दाहरू धमाधम आफ्ना सामान सारिरहेका छन् भने अर्कोतर्फ धमाधम डोजर चलिरहेको छ। स्थानीयहरूको सामान सार्नलाई सुरक्षा निकायले समेत सहयोग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायहरूसँग छलफल गरेर सुकुम्बासी बस्ती हटाउने निर्णय गरेका हुन्। बिहिबार साँझदेखि नै माइकिङ गरेर बस्ती खाली गर्न आह्वान गरिएको थियो। बस्तीका बासिन्दाहरूलाई शुक्रबार साँझसम्मको अल्टिमेटम दिइएको थियो। सरकारले 100 दिने कार्यसूचीको 91 बुँदामा सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने बारे उल्लेख गरेको छ।